यहाँनिर के खोज्न आएको भन्ने कुरा हामीलाई थाहै छैन। हाम्रो खोजेको कुरा पाइन्छ कि पाइँदैन त्यो पनि थाहा छैन। झऱ्यो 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 मान्छे झऱ्यो। यसलाई चाहिँ हान्नुपर्ने छ भरे घर लगेर साथीहरू हेर्नु होला। हामी चाहिँ सपिङ गरेर साथीहरू बाहिर निस्केर यहाँनिर पिरो अमिलो चटपटे खानलाई पर्खिरहेको छौँ। यहाँ साथीहरू हाम्रो चाहिँ चटपटे आएर हामी चाहिँ चटपटे हान्न लाग्यौँ। This is Asmita. She is sitting on cabin.
hello साथी,
Yes, yummy.
यो चाहिँ एउटा दबाई हुन्छ अरे क्या। अनि
Hello साथीहरू, सेवारो, नमस्ते एन्ड गुड मर्निङ। म माया लिम्बू फेरि पनि सदाई चाहिँ सानो छोटो मिठो भ्लग लिएर उपस्थित भइसकेको छु। साथीहरू मेरो भ्लग हेर्नु होला। आज म कहाँ जाँदैछु भन्ने कुरा मेरो थम्बनेल हेरेर पत्ता लगाउनु लागिसक्नु भयो होला। भन्दै आज म कहाँ जाँदैछु भनेर म तपाईँलाई अहिले देखाउँदैछु। आज माया लिम्बू कहाँ कहाँ कुद्दो रहेछ हेर्नु होला साथीहरू। माया लिम्बू प्लस यहाँ हुनुहुन्छ अर्को मेरो दोस्ती, हामी दुईजना चाहिँ आज कहाँ कहाँ जाँदैछु भन्ने कुरा मेरो भ्लग हेर्दै गर्नु होला साथीहरू। म तपाईँहरूलाई आज कहाँ कहाँ डुलाउँछु हेर्नु होला। म जहाँ जहाँ डुल्छु तपाईँहरूलाई त्यहीँ त्यहीँ डुलाउँदैछु, तर मेरो भिडियो चाहिँ छोडेर टाढो जानु भएन, हेरिराख्नु भएन। साथीहरू हामी चाहिँ आज बिर्ताबाट के लिनु जाँदैछौँ हेर्दै गर्नु होला। तर सक्सेस हुन्छ कि हुँदैन थाहा छैन मलाई चाहिँ। हाम्रो प्लान सक्सेस हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा छैन। यदि भएछ भने तपाईँहरूलाई देखाउने छु, भएन भने भिडियो डिलिट हुन्छ ल भन्दै हामी हिँडिसकेको छौँ। हेर्दै गर्नु होला हामी कहाँ कहाँ हिँड्छौँ सबै तपाईँलाई देखाउनेछु। बिर्तामोडको कुन कुनामा के पाउँछ त्यो पनि देखाउनेछु, तर हेर्नु चाहिँ पऱ्यो है। साथीहरू हामी चाहिँ दुईजना चाहिँ यहाँ भाटभटेनी आइसकेको छौँ बिर्तामोडको। अब हामी के के गर्छौँ हेर्नु होला। अब हामी यहाँनिर के खोज्न आएको भन्ने कुरा हामीलाई थाहै छैन। हाम्रो यति बेला चाहिँ साथीहरू हामी ठ्याक्कै जाँदैछौँ, सिधै तिन तलामा पुगेको थियौँ साथीहरू, किनभने हामीलाई थाहा थिएन त्यो सामान कहाँ पाउँछ भनेर। हामीले खोजेको सामान चाहिँ तिन तलामा नपाउने भएपछि चाहिँ हामी चाहिँ फेरि झऱ्यौँ तल फर्स्ट फ्लोरमा साथीहरू। झऱ्यो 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 मान्छे झऱ्यो। गीत बजिराखेर चाहिँ साथीहरू म चाहिँ मेरो चाहिँ अब थाहै होला गीत बजेपछि चाहिँ कपिराइट आउँछ, त्यही भएर मैले चाहिँ भिडियो गर्नु सक्दिनँ। अहिले चाहिँ गीत बन्द भएर ठ्याक्कै, त्यही भएर I'm so lucky. ल हेर्नु होला बिर्तामोडको भाटभटेनी ऊ चक्लेटको भोगी चक्लेट टिप्दैछ भनेर। ए यो त कुखुराको खुट्टा पो रहेछ त, हेर त है होममेडहरू सबै बोइल गरेर खाने होला नि।
लाने ए बोइल गरेर खाने
अनि मान्छेलाई हो यो
अँ।
हो डगिस। अहिले त्यो जाँठीलाई झन्डै कुकुरले खानेकुरा खुवाएछ मलाई त। ल साथीहरू हामी चाहिँ यहाँनिर क्राउन बोकेर अब यसलाई चाहिँ हान्नुपर्ने छ भरे घर लगेर साथीहरू हेर्नु होला। प्राइस पनि खतरा खतरै हुँदो रहेछ। मैले चाहिँ भनेको कुरा भेटाएर म चाहिँ यहाँबाट फाइनली अब निक्लिन लाग्छु, म बिल पेड गर्नु लाग्छु साथीहरू, हेर्नु होला। हामी चाहिँ सपिङ गरेर साथीहरू बाहिर निस्केर यहाँनिर पिरो अमिलो चटपटे खानलाई पर्खिरहेको छौँ। यहाँ बनाउनु हुँदैछ चटपटे। अब चटपटे खान्छौँ। अनि चटपटे खाएर मलाई चाहिँ फेरि गाडीमा हिँडेपछि अलिक हुन्छ क्या साथीहरू, त्यही भएर यसलाई पनि त्यस्तै हुँदो रहेछ। तर ऊ चाहिँ पुरा आइसक्रिम हानिरहेछ। अनि म चाहिँ यहाँनिर को भएछ कपाल पनि यहाँनिर पुरा अलिक गाडीले लागिरहेछ, मात लागिरहेछ, त्यही भएर चाहिँ चटपटे बनाउनु लाएर पिरो अमिलो चटपटे खाएर चाहिँ अब हामी यहाँबाट हिँड्दैछौँ साथीहरू। आजको हाम्रो भ्लग नछुटाइकन हेर्नु होला साथीहरू। हाम्रो चाहिँ चटपटे आएर हामी चाहिँ चटपटे हान्नु लाग्यौँ। अब पिरो पिरो चटपटे हानेर घरतिर गाडीमा चढेर टाक व्यस्त बिर्तामोड सहर हेर्नु होला साथीहरू। बिर्तामोडको भाटभटेनी यता छ, हामी चाहिँ यहाँ भर्खर निस्किसक्यौँ। अस्मिता।
चटपटे खाएर हामी चाहिँ बसको वेटिङमा बसिरहेको थियौँ। वेट गर्दा गर्दै एउटा बस चाहिँ परबाट आउँदै रहेछ। अनि त्यसपछि हामी त्यही बसमा थपक्क रोकेर बस रोकेर चढेर हामी चाहिँ दमकतिर लाग्यौँ। ल हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ बिर्तामोड टु दमकको बाटो हो। यो चाहिँ एकदम ठुलो हाइवे बन्दैछ, त्यही भएर यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ बाटोहरू धेरै घोरो घोरो भइरहेको छ अनि धेरै डिस्टर्बेन्स पनि भइरहेको छ बाटोमा।
किनभने अहिले यस्तो भए पनि भोलिको दिनमा यो बाटोमा सरर हिँड्न पाइन्छ। त्यसपछि हामी चाहिँ गाडीभित्र बसेर रमाइलो रमाइलो कुरा गर्दै हाँस्दै टाइम बिताउँदै हामी चाहिँ हिँडिरहेको थियौँ। साथीहरू हेर्नु सक्नुहुन्छ, हाम्रो बहिनीको स्माइल हेर्न सक्नुहुन्छ। स्माइलले नै बताउँछ कि हामीले कति मिठो मिठो कुरा गर्दै थियौँ भनेर। साथीहरू हेर्नु होला, यसरी हाँस्दै हाँस्दै हिँडेपछि हामीलाई त अन्त दमक आइपुगेको पनि थाहै हुँदैन क्या साथी। हामी चाहिँ कति बेला दमक आइपुग्यो पत्तै भएन। ल हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ दमकको बिचमा रहेको त्यो पशुहाटको पाइनएप्पल र वाटरमेलनको पिस काटेर चप्प चप्प मुखमा लाउँदै खाएर त्यसपछि हामी चाहिँ घरतर्फ हिँड्यौँ। साथीहरू मेरो भिडियो हेर्दै गर्नुहोला, भिडियोलाई माया गर्नुहोला, सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त आजलाई मेरो भिडियो यति नै।
गाडीमा हिँडेको बेलामा
हेर्नु होला साथी, यो चाहिँ मैले किन टिपेको होला भन्दै हुनुहुन्छ होला। यो चाहिँ एउटा दबाई हुन्छ अरे क्या। अनि मेरो ठुलो मम्मीले कल गर्नुभएको थियो अमेरिकादेखि, नानी मलाई के अरे
पित्तलको
बल पिपलको पत्ता पठाइदिए भन्नुहुँदैछ।
बकेल
अनि त्यही भएर मैले चाहिँ टिपेको। दबाई हुन्छ, तपाईँहरू पनि सक्नुहुन्छ दबाई खान।
के को दबाई त्यो पनि त भन्दै नि त नि।
त्यो चाहिँ थाहा छैन, नेक्स्ट टाइम भन्दा छु।
ले बा होइन नि बा, तिमीलाई मायामा धोका खाएर टिपेको नि पत्ता के त।
होइन होइन,
ल ठिकै छ, तर तिमीले सोधेर भन्नु पऱ्यो नि के दबाई भनेर त भन्नु पऱ्यो नि, यसको दबाई भनेर त फेरि
तपाईँहरू कोही अमेरिकामा बस्नु भएको छ भने, कोही अमेरिकामा बस्नु भएको छ भने चाहिँ भन्नु सक्नुहुन्छ, म टिपेर कोरियर गरिदिनेछु।
पत्ता मात्रै।
धन्यवाद।
धन्यवाद। पित्तलको पत्ता चढाएर अस्मिताले ढोक्दैछ है कृष्णजीलाई। भयो सक्यो ढोकेर? खै भुइँ ढोक्यो, भुइँ अनि खुट्टा घुँडा टेकेन हौ त, घुँडा टेकेर हौ, घुँडा टेकेर, घुँडा टेकेर के हो अबे घुँडा। ओ तर्सो पनि हौ, अलिक बिस्तारै बजाउनु पर्दैन, कत्रो बजाएको हँ छाडाहरू। यो मान्छे छाडा रहेछ, कत्रो मलाई तर्सायो। भइसक्यो, ढोकिसक्यो। अँ पित्तलको पत्ता टिपेर आयो।
जिन्दगी बदल
कोही कोही बेला चाहिँ सिरावटीको रोडले नि पुगेन यार नाच्ने ठाउँ, भाटभटेनी नुन त दिइरहेको थियो यस्तै साथीहरू हेर्नु न, खतरा हो के। धन्न धन्न डान्सर हुनु बिर्सेर मात्रै, एक दुईवटा स्टेप नजानेर मात्रै नभए अस्मिता खतरा डान्सर हुन्थ्यो।
एउटा स्टेजले
एउटा बिर्सेर मात्रै हो, त्यो नि चाक हलाउनु बिर्सेर मात्रै हो, नभए खतरा डान्सर हुन्थ्यो। ल यता के बनाउँदो रहेछ त अस्ति, के भत्काउनु लागेको त्यो? अब चाहिँ अफिसको के के भत्काएर के के बनाउँदो रहेछ साथी यतातिर चाहिँ हेर्नु ल। हाम्रो बेलाङ्गी टूको हालत एकदम नाजुक छ। बेलाङ्गी टूमा यहाँनिर स्कुलमा नि गन्डगोल भइरहेछ साथीहरू, सुन्दै गर्नु होला, तपाईँहरूको न्युजमा कान कानमा आउँछ कुन दिन। बेलाङ्गी टूमा चाहिँ पुरा खै के भएको अरे लफडा पनि कस्तो भएको भन्थेँ म त अलिक त्यस्तो त्यो उसमा म पोलिटिक्समा अलिक पढेको छुइनँ, आउँदैन मलाई। मलाई सिधा आउँछ झगडा पर्यो चप्पल खायो भन्ने मात्रै, चप्पलले पनि हाने अरे को कोलाई होइन, तर मलाई चाहिँ थाहा छैन साथीहरू। यस्तै हाम्रो बेलाङ्गीमा झडप भइबस्छ बेला होइन। सबै ठिक छ हजुर, पैसाकै कमी छ, जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ।
वाह वाह वाह,
यस्तै छ जिन्दगी, के गर्नु। उता गयो पित्तलको पत्ता टिपेर आएको होइन तिमीले?
पित्तलको पत्ता।
यहाँ छ ऊ चाहिँ पित्तलको पत्ता टिपेर आएको है साथीहरू, म चाहिँ उसको साथी गएर आएको।